यस्तो छ यहाँ, यस्तो छ दक्षिणकाली नगरपालिका। यहाँ चाहिँ माथि प्राचीन दक्षिणकाली रहेको छ भने यो वरपर चाहिँ यहाँ आउने अब पर्यटक भनौँ कि यहाँ आउने तीर्थयात्रीहरूले चाहिँ एकदमै खानेकुराहरू खाएर चाहिँ प्लास्टिक जन्य पदार्थहरू चाहिँ यसरी फ्यालेको छ। चाहिँ एकदमै दुर्गन्धित भएको छ हाम्रो यहाँ। पद्मसम्भव, गुरु पद्मसम्भवको चाहिँ नि तीर्थ पनि यहीँ पर्छ। यसरी वरपर एकदमै प्लास्टिक प्लास्टिकै प्लास्टिक यसरी फ्यालेको छ, हेर्न सक्नुहुन्छ। यहाँको महानगरपालिकाले चाहिँ यहाँ केही चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ एउटा युजबिन अथवा चाहिँ डस्टबिनको चाहिँ बन्दोबस्त गरिदियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यसरी एकदमै फोहोरहरू छरपष्टै देखिएको छ। नेपाल चाहिँ एकदमै प्रकृतिको सुन्दर ठाउँ भनेर पनि हामीले चिनिन्छ, तर पनि यस्तो लापरवाही छ। यसरी यहाँ लुङ्दा टाङ्नेहरूले पनि जताभावी टाँगेर यसरी एकदमै दुर्गन्ध देखिएको छ। यो लुङ्दा टाङ्ने एकदमै राम्रो हो, तर पनि यसलाई विधिगत ढङ्गले अथवा चाहिँ एकदमै सफा स्थानमा राम्रो तरिकाले टाँगेन भने यसरी एकदमै फोहोर देखिएको छ यहाँ। यस्तो फोहोरहरू यस्तो छरपष्टै देखिन्छ। यसरी एकदमै लापरवाही छ यहाँ चाहिँ। अब त्यहाँ आउने चाहिँ बाटोहरूमा चाहिँ यसरी सिमेन्ट ढलान गरेर चाहिँ यसरी बर्याङ दुईतर्फ नै एकदमै राम्रो बर्याङ बनाएको छ। बाटोहरू एकदमै राम्रो सुन्दर बनाइदिएको छ। तर पनि पब्लिकहरूले चाहिँ जताभावी खानेकुराहरू खाने त्यहीँ फ्याँक्ने गरेको त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै फोहोर देखिएको छ यहाँ। यस्तो सुन्दर छ, सुन्दर एकदमै सफा ठाउँ, एकदमै अब गुरु पद्मसम्भवको पवित्र स्थल भनेर हामीले चिन्छ भने यहाँ चाहिँ यस्तो फोहोर गर्नु चाहिँ उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर चाहिँ यहाँ जति पनि पर्यटक अथवा चाहिँ तीर्थयात्रीहरू आउनुहुन्छ, आफू आफूले चाहिँ खाएको कुराहरू जुन फोहोरहरू हुन्छ एकदम सुरक्षित ठाउँमा त्यहाँ यहाँ ठाउँ ठाउँमा त्यो फोहोर आगजनी गर्ने ठाउँ बनाएर चाहिँ राखेको छ। त्यहाँ चाहिँ राखिदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूलाई कस्तो लाग्यो?